हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। अरूको सम्पत्ति धितो राखेर ऋण कसरी लिने। यदि तपाई ऋण लिन चाहिराख्नु भएको छ र तपाईको आफ्नो नाममा सम्पत्ति छैन भने तपाई टेन्सन नलिनुहोस्। म तपाईलाई आज यो भिडियोमा भन्नेछु तपाई अरूको सम्पत्ति धितो राखेर तपाई कसरी लोन लिन सक्नुहुन्छ, त्यो सबै प्रोसेस म तपाईलाई यो भिडियोमा भन्नेछु। अरूको सम्पत्ति धितो राखेर लोन लिँदाखेरि चाहिने के के डकुमेन्टहरू चाहिन्छ त, त्यो सबै भन्नेछु म। त्यसैगरी कसको नाममा भएको सम्पत्ति धितो राखेर लोन लिन मिल्छ त, त्यो पनि म तपाईलाई भन्नेछु। अब यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाई यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने तपाई यो च्यानललाई सब्स्क्राइब गर्नुहोला शेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्नको लागि। अब म तपाईलाई भन्न गइरहेको छु कि अरूको सम्पत्ति धितो राखेर लोन लिँदाखेरि चाहिने डकुमेन्टहरू के के हो। अरूको सम्पत्ति धितो राखेर बैंकबाट लोन लिन चाहनुभयो भने अरू सबै डकुमेन्ट चाहिन्छ। जति डकुमेन्ट नर्मल तपाईको आफ्नो नाममा सम्पत्ति हुँदाखेरि त्यो डकुमेन्टहरू पेश गर्नुपर्छ, त्यो सबै डकुमेन्ट चाहिन्छ र केही एक्स्ट्रा डकुमेन्टहरू पनि चाहिन्छ। त्यो एक्स्ट्रा डकुमेन्टको नाम म तपाईलाई भन्नेछु। त्यो एक्स्ट्रा डकुमेन्टमा रहेको छ नाता खुल्ने कागजात, जसको नाउँमा सम्पत्ति छ त्यसको तपाईसँग के रिलेसन छ, तपाईको दुईजना बीचको नाता के हो, त्यसको कागजात चाहिन्छ। अरू चाहिन्छ सम्पत्ति जसको नाममा छ ऊ ग्यारेन्टी बसिदिनु पर्ने हुन्छ। जसको नाउँमा सम्पत्ति छ उसले ग्यारेन्टी बसिदिनुपर्छ, अनि मात्रै तपाईले लोन लिन पाउनुहुन्छ अरूको सम्पत्ति धितो राखेर। त्यसैगरी ऋण यदि तपाई लिइराख्नु भएको छ भने तपाईले इन्कम सोर्स के हो, तपाई त्यसको ब्याजहरू कसरी तिर्न सक्नुहुन्छ, त्यसको तपाईको आफ्नो इन्कम सोर्स देखाउनु पर्ने हुन्छ। यो तीनवटा डकुमेन्ट एक्स्ट्रा चाहिन्छ तपाई अरूको सम्पत्ति धितो राखेर लोन लिँदाखेरि। अब तपाईले कसको सम्पत्ति धितो राखेर लोन लिन सक्नुहुन्छ त, त्यसमा रहेको छ श्रीमान श्रीमतीको। यदि तपाई श्रीमान श्रीमतीमा कसैको अर्को नाउँमा यदि जग्गा छ भने त्यो धितो राखेर तपाई लोन लिन सक्नुहुन्छ। त्यसैगरी तपाई आफ्नो बुबा आमाको नाउँमा जग्गा छ भने त्यो धितो राखेर लोन लिन सक्नुहुन्छ। त्यसैगरी सासू ससुराको नाउँमा यदि जग्गा छ भने त्यो धितो राखेर लोन लिन सक्नुहुन्छ। त्यसैगरी दाजुभाइको नाउँमा यदि जग्गा छ भने त्यो धितो राखेर लोन लिन सक्नुहुन्छ। त्यसैगरी भाउजू र बुहारीको नाउँमा जग्गा छ भने त्यो धितो राखेर लोन लिन मिल्छ। अब कसको नाउँमा भएको जग्गाहरू धितो राखेर लोन लिन मिल्दैन त, त्यो पनि म तपाईलाई भन्नेछु। अब कसको नाउँमा भएको जग्गाहरू धितो राखेर लोन लिन मिल्दैन। अंशबन्डा भएको दाजुभाइ छ भने त्यस्तो जग्गा धितो राखेर लोन लिन मिल्दैन, अंशबन्डा भएको दाजुभाइ छ भने। त्यसैगरी बिहेबारी भएर गएका दिदीबहिनीहरू छ भने त्यस्तो जग्गाहरू पनि धितो राखेर लोन लिन मिल्दैन। त्यसैगरी साथीको जग्गा छ भने त्यो पनि धितो राखेर लोन लिन मिल्दैन। त्यसै परिवारभन्दा बाहिर अरू कसैको जग्गा छ भने त्यस्तो तपाई धितो राखेर अरूको जग्गा तपाई आफ्नो नाउँबाट लोन लिन मिल्दैन, बरु त्यसकै नाउँबाट लोन लिँदाखेरि लिन मिल्छ। तर तपाई त्यो साथीहरू चाहे आफ्नो परिवारभन्दा बाहिरको कसैको जग्गा धितो राखेर तपाईले लोन लिन सक्नुहुन्न। आफ्नै परिवारभित्रको छ भने तपाई आफ्नो नाउँमा लोन लिन सक्नुहुन्छ, तर आफ्नो परिवारभन्दा बाहिरको कोही छ भने त्यसकै नाउँमा लोन लिन सक्नुहुन्छ। तपाई आफ्नो लोन नामबाट लोन लिन सक्नुहुन्न।